प्रमुख निर्वाचन आयुक्तज्यू, माननीय निर्वाचन आयुक्तज्यूहरू, श्रीमान सचिवज्यू, सहसचिवज्यू र समस्त सञ्चारकर्मी साथीहरू, निर्वाचन आयोगको मिडिया सेन्टरको डायसबाट यहाँहरूलाई आज स्वागत गरिरहन पाउँदा मलाई ज्यादै हर्ष लागेको छ। माननीय प्रमुख निर्वाचन आयुक्तज्यू, माननीय आयुक्तज्यूहरू र श्रीमान सचिवज्यूको नेतृत्वमा स्थानीय तहको निर्वाचन र प्रतिनिधि सभा र प्रदेश सभाको दुवै चरणको निर्वाचन सामान्यतया शान्तिपूर्ण रूपमा सम्पन्न भएको छ। यसमा सञ्चारकर्मी साथीहरूको पनि ज्यादै उल्लेखनीय भूमिका रहेको छ। त्यस अर्थमा म यहाँहरू सबैलाई हार्दिक बधाई पनि दिन चाहन्छु। खास गरी निर्वाचन आयोगको नेतृत्व माननीय प्रमुख निर्वाचन अधिकृतज्यू, माननीय प्रमुख निर्वाचन आयुक्तज्यू, माननीय निर्वाचन आयुक्तज्यूहरू र श्रीमान सचिवज्यूको नेतृत्वप्रति हामी सचिवालयका तर्फबाट आभार पनि व्यक्त गर्दछौँ। यहाँहरूसँग लामो समय नलिइकन यो सुखको खबर सेयर गर्ने क्रममा म निर्वाचन आयोगका श्रीमान सचिवज्यूलाई दुई शब्द राखिदिन अनुरोध गर्दछु।
धन्यवाद नवराजजी। आजको यस कार्यक्रममा कार्यक्रमको अध्यक्षता गर्नुभएका निर्वाचन आयोगका माननीय प्रमुख निर्वाचन आयुक्तज्यू, माननीय निर्वाचन आयुक्तज्यूहरू, सञ्चारकर्मी पत्रकार मित्रहरू र सहकर्मी कर्मचारी साथीहरू, सम्पूर्ण सबैमा हार्दिक नमस्कार अभिवादन टक्र्याउन चाहन्छु। आज हामी नेपालको लामो समयको संवैधानिक र संस्थागत परिवर्तनको प्रयास पश्चात दूरगामी महत्त्व राख्ने निर्वाचनका चरणहरूमध्येको अन्तिम चरण सम्पन्न भइसकेपछि यहाँ भेला भएका छौँ। भलै समानुपातिक निर्वाचन पद्धति, राष्ट्रिय सभाको निर्वाचन, राष्ट्रिय सभा सदस्यको निर्वाचन, राष्ट्रपतिको निर्वाचन र उपराष्ट्रपतिको निर्वाचन बाँकी छ। त्यति हुँदाहुँदै पनि आज हामी मङ्सिर 21 गते, यसभन्दा अगाडि भएको 10 गते र यसभन्दा अगाडि 3 चरणमा गरेर स्थानीय तहको निर्वाचन सम्पन्न गरेर सम्भवतः नेपालको इतिहासमा यो संवैधानिक आयोग, निर्वाचन आयोग चाहिँ सफलतापूर्वक निर्वाचन आयोगलाई संविधानले दिएको संवैधानिक दायित्व र जिम्मेवारी पुरा गर्न सफल भएको छ भन्ने मलाई लाग्छ। यसका लागि आम सम्पूर्ण सञ्चारकर्मी पत्रकार मित्रहरू, सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनीहरू, राजनीतिक दलहरू, उहाँका नेतृत्वकर्ताहरू, नेताहरू र समष्टिगत रूपमा यस निर्वाचन आयोगको नेतृत्व माननीय प्रमुख निर्वाचन आयुक्तज्यू, माननीय आयुक्तज्यूहरू र मेरा सहकर्मी कर्मचारी साथीहरूप्रति म हार्दिक आभार व्यक्त गर्न चाहन्छु। सँगसँगै अन्य निकायभन्दा यो निकायमा यो निर्वाचनलाई सफल बनाउन सञ्चारकर्मी पत्रकार मित्रहरूको निर्वाचन आयोगप्रति यो देखाएको सद्भाव, यहाँहरूको सक्रियता, यहाँहरूले जुन ढङ्गले समाचार सम्प्रेषण गर्नुभयो, म व्यक्तिगत रूपमा पनि पत्रकार मित्रहरूप्रति पनि आभारी छु। यहाँहरूले जुन ढङ्गले समाचार सम्प्रेषण गरेर निर्वाचन आयोगलाई जनसमक्ष पुर्याउने, जनता समक्ष पुर्याउने जुन काम जुन सहजताका साथ यहाँले सम्पन्न गर्नुभएको छ र तपाईँहरूका संचार मिडियाहरू जति गर्नुभएको छ तपाईँहरूलाई पनि म धन्यवाद दिन चाहन्छु। र मित्रहरू, साथीहरू, आज विशेष दिन हो, किन त भन्दा यसपछि सम्भवतः नेपालको संविधान पश्चात संविधानले व्यवस्था गरेको जुन संरचना छ, पुनर्संरचना छ, जुन स्थायित्व परिवर्तनका लागि गरेको संरचना छ, त्यो संरचना बमोजिमको व्यवस्थापिका, केन्द्रीय व्यवस्थापिका, प्रादेशिक व्यवस्थापिका र स्थानीय तहको व्यवस्थापिका र तत् अन्तर्गतका सरकारहरू निर्माण हुन गइरहेको अवस्था छ आजको निर्वाचन पश्चात। त्यसैले आजको दिनमा, यो खुसियालीको दिनमा र यो सफलताको दिनमा म यहाँ बोल्न उभिएको हुँ। कारण एउटै मात्रै के हो त भन्दा निर्वाचन आयोगलाई संविधानले दिएको, कानुनले दिएको संवैधानिक र कानुनी जिम्मेवारी आजका दिनमा अत्यन्त सफलतापूर्वक सम्पन्न भएको छ। एउटा कुरा यहाँ उभिरहँदा अन्यथा हुन्छ, नेपाल सरकार विशेष गरी गृह मन्त्रालय र सुरक्षाकर्मीहरूले पुर्याउनु भएको उल्लेखनीय योगदान चाहिँ हामीले बिर्सन हुँदैन। उहाँहरूको सहयोगबाट निर्वाचन सहजताका साथ सम्पन्न गर्न सफल भएका छौँ। र विगतका निर्वाचनलाई तुलना गर्ने हो भने उदाहरणका लागि 2 नम्बर प्रदेश रहेका जिल्लाहरूको घटनाहरूलाई हामीले संस्मरण गर्ने हो भने सँगसँगै अरू जिल्लाहरू, कतिपय जिल्लाहरू दुर्घटना नभइकन, घटना नघटिकन निर्वाचन नहुने भन्ने चित्रित भएका जिल्लाहरूमा पनि यसपटक बिना अवरोध कुनै व्यक्तिको हताहत नभइकन निर्वाचन सम्पन्न भएको छ। त्यसैले आम नेपाली दाजुभाइ दिदीबहिनीहरू लगायत निर्वाचन आयोग परिवार र सम्पूर्ण पत्रकार मित्रहरू हामी सबैलाई यो सफलताको श्रेय जान्छ भन्ने अनुरोध गर्दै म पुनः निर्वाचन आयोगको माननीय नेतृत्व, माननीय पदाधिकारीज्यूहरूप्रति हार्दिक आभार व्यक्त गर्न चाहन्छु र मेरा सहकर्मी कर्मचारी मित्रहरू, निर्वाचन आयोगमा यो त्यत्तिकै सम्पन्न भएको छैन मित्रहरू, 24 घन्टा व्यक्तिगत रूपमा भन्ने हो भने क्षेत्र निर्धारण आयोगको सदस्य सचिवको हैसियतले मलाई कोट्याउन मन लाग्यो। आज मैले नेपाल सरकारले क्षेत्र निर्धारण आयोग गठन गरेपछि सदस्य सचिवको जिम्मेवारी मैले पाएको थिएँ। हामी 5 जना पदाधिकारी थियौँ। सम्भवतः क्षेत्र निर्धारण आयोगले त्यो प्रतिवेदन समयमा ल्याउन नसकेको भए आजको दिन हामीले देख्न गाह्रै पर्ने थियो। हामीलाई तोकिएको 21 दिनको म्यादमा 2 नम्बर प्रदेशको संरचनामा हेरफेर हुँदा 14 दिन थपिसकेपछि 36 दिनका दिन तोकिएकै अवधिभित्र क्षेत्र निर्धारण आयोगले नेपाल सरकार र निर्वाचन आयोग समक्ष प्रतिवेदन पेश गर्यो। त्यही प्रतिवेदनका आधारमा 495 चाहिँ चिरामा क्षेत्रमा चाहिँ आज निर्वाचन सम्पन्न गर्न सफल भएका छौँ। त्यसैले पुनः म निर्वाचन आयोगको नेतृत्वप्रति हार्दिक आभार व्यक्त गर्दै सम्पूर्ण यहाँ सहभागी सबैलाई चाहिँ धन्यवाद भन्दै सम्पूर्ण नेपालीहरूप्रति पनि अभिवादन टक्राउन चाहन्छु। धन्यवाद, नमस्कार।
धन्यवाद श्रीमान सचिवज्यू। अब विलम्ब नगरी आफ्नो सम्बोधन गरिदिनु हुन र समस्त सरोकारवालाहरूलाई धन्यवादको सम्बोधन गरिदिनु हुन म माननीय प्रमुख निर्वाचन आयुक्तज्यूलाई हार्दिक अनुरोध गर्दछु।
धन्यवाद माननीय निर्वाचन आयुक्तज्यूहरू, श्रीमान सचिवज्यू, श्रीमान सहसचिवज्यूहरू, आदरणीय सम्पूर्ण पत्रकार मित्रहरू, सञ्चारकर्मी मित्रहरू, आदरणीय मतदाता बुबा आमा दिदी बहिनी तथा दाजुभाइहरू, नेपालको संविधान कार्यान्वयन गर्ने क्रममा दोस्रो चरणमा आज मङ्सिर 21 गते 45 जिल्लामा भएको प्रतिनिधि सभा तथा प्रदेश सभा सदस्यको निर्वाचनमा मतदाताको उत्साहजनक व्यापक सहभागिता र शान्तिपूर्ण रूपमा सम्पन्न भएको जानकारी सहज रूपमा गराउन चाहन्छु। दोस्रो चरणको निर्वाचनको लागि कायम भएका दोस्रो चरणका निर्वाचनमा प्रतिनिधि सभा सदस्यका लागि 128 निर्वाचन क्षेत्र र प्रदेश सभा सदस्यका लागि 256 निर्वाचन क्षेत्र गरी 7752 मतदान स्थलका 15,344 मतदान केन्द्रमा मतदान भएको हो। ती मतदान केन्द्रमध्ये छिटफुट घटना बाहेक सबै मतदान केन्द्रमा मतदान कार्य शान्तिपूर्ण वातावरणमा सम्पन्न भएको छ। आज साँझ 5 बजे भित्र मतदान केन्द्रहरूमा प्रवेश गरिसकेका मतदाताहरूले मतदान गर्न पाउने व्यवस्था रहेको छ। यस निर्वाचनमा कुल 1,22,35,993 मतदातालाई आफ्नो मताधिकार प्रयोग गर्नुभएको छ। अर्घाखाँची जिल्लाको सन्धिखर्क नगरपालिका वडा नम्बर 5 मथुरा निम्न माध्यमिक विद्यालय नेटा मतदान स्थलका क र ख गरी दुईटा मतदान केन्द्रको मतदान कार्य आज स्थगित भएको छ। मतदान केन्द्र ख का मतदान अधिकृतले मतपत्रमा सही नगरेको भनी राजनीतिक दलका कार्यकर्ताबाट एउटा मतपेटिका तोडफोड गरी फालेको र बाँकी मतपत्र च्यातेकाले उक्त मतदान केन्द्रको मतदान कार्य स्थगित भएको हो। सो मतदान केन्द्रमा केही दिनभित्रै पुनः मतदान गर्ने व्यवस्था मिलाइनेछ। बढ्दो चिसोको समेत वास्ता नगरी महिला, ज्येष्ठ नागरिक, अपाङ्गता भएका मतदाताहरू समेतले मतदान गर्नुभएको छ। केही मतदान केन्द्रमा मतदान प्रतिनिधि समयमा उपस्थित नभएका कारणले केही ढिलो मतदान आरम्भ भए पनि सबै मतदान केन्द्रहरूमा तोकिएकै समयमा निर्वाचन सुरु भएको थियो। अधिकांश मतदान केन्द्रमा बिहान 7 बजे अगाडिदेखि नै मतदाताहरू मतदानका लागि उत्साहपूर्वक पङ्क्तिबद्ध हुनुभएको थियो। यस निर्वाचनबाट संविधान कार्यान्वयन गर्न र सङ्क्रमण कालको अन्तको लागि महत्त्वपूर्ण योगदान पुगेको विश्वास आयोगले लिएको छ। उत्साहजनक रूपमा मतदानमा सहभागी हुनुभएका सबै मतदाताहरूलाई आयोग हार्दिक धन्यवाद ज्ञापन गर्दछ। निर्वाचन आयोग स्थित संयुक्त निर्वाचन सञ्चालन केन्द्रमा प्राप्त प्रारम्भिक प्रतिवेदन विवरण अनुसार आजसम्म सम्पन्न निर्वाचनमा 67% भन्दा बढी मतदान भएको जानकारी प्राप्त भएको छ।
सबैभन्दा बढी गुल्मी जिल्लामा 71% मतदान भएको छ। मतदानमा खसेको मत प्रतिशतको आँकडा अझ बढ्न सक्ने सम्भावना छ। आज मतदान सम्पन्न भए लगत्तै सबै मतपेटिका सुरक्षित तवरबाट जिल्ला सदरमुकाम स्थित मुख्य निर्वाचन अधिकृत र निर्वाचन अधिकृतको कार्यालयमा सङ्कलन गर्ने काम समेत सुरु भइसकेको छ। यस्तै सङ्कलन भएका मतपेटिकाहरू मुख्य निर्वाचन अधिकृत वा निर्वाचन अधिकृतको प्रत्यक्ष रेखदेख, नियन्त्रण र व्यवस्थापनमा रहन्छन्। मतपेटिकाहरू मुख्य निर्वाचन अधिकृत, निर्वाचन अधिकृत, सुरक्षा निकाय र राजनीतिक दल तथा उम्मेदवारहरूको सहमतिमा विश्वसनीय ढङ्गबाट सुरक्षित स्थानमा राख्ने प्रबन्ध मिलाइएको छ। दोस्रो चरणको निर्वाचन सम्पन्न भएसँगै मङ्सिर 10 गते पहिलो चरणको प्रतिनिधि सभा र प्रदेश सभा सदस्य निर्वाचनको मतगणना कार्य आजैबाट सुरु भएको जानकारी गराउन चाहन्छु। केही समयपछि नै तपाईहरूले प्रारम्भिक मत परिणाम पाउन थाल्नुहुनेछ। पहिलो चरणमा 32 जिल्लाका प्रतिनिधि सभातर्फ 37 र प्रदेश सभातर्फ 74 निर्वाचन क्षेत्रमा मतदान सम्पन्न भएको थियो। दोस्रो चरणको निर्वाचनका सम्बन्धित जिल्लाको सदरमुकाममा मतपेटिका प्राप्त भइसकेपछि मुख्य निर्वाचन अधिकृत र निर्वाचन अधिकृतले आवश्यक तयारी पूरा गरी आजै राति वा भोलि बिहानसम्ममा मतगणना सुरु गर्नुहुने विश्वास आयोगले लिएको छ। 7वटै प्रदेश र 77वटै जिल्लामा सफलतापूर्वक निर्वाचन सम्पन्न गर्न सफल हुनुभएकोमा सबै मुख्य निर्वाचन अधिकृत, निर्वाचन अधिकृत, मतदान अधिकृत, सहायक मतदान अधिकृत तथा सबै राष्ट्र सेवा कर्मचारी र सुरक्षाकर्मीहरू सबैलाई निर्वाचन आयोग धन्यवाद दिन चाहन्छ। साथै अनवरत रूपमा खटेर कार्य सम्पन्न गर्न सफल हुनुभएकोमा निर्वाचन आयोगका सम्पूर्ण कर्मचारीहरूको आयोग प्रशंसा गर्दै धन्यवाद दिन चाहन्छ। साथै कसैले प्रश्न उठाउन नसक्ने गरी मतगणनाको कार्य सम्पन्न गर्ने गहन जिम्मेवारी समेत यहाँहरूमै रहेको छ। निर्वाचनका लागि नेपाल सरकारले गरेको सुरक्षा प्रबन्ध प्रभावकारी रहेका कारण निर्वाचन शान्तिपूर्ण रूपमा सम्पन्न भएको छ। निर्वाचनलाई सफल पार्न अहम भूमिका खेल्नु हुने सम्पूर्ण राजनीतिक दल, उम्मेदवार र दलका कार्यकर्ताले देखाउनु भएको सहयोग, सद्भाव र मैत्रीपूर्ण व्यवहार, समझदारी र सकारात्मक सहयोगप्रति आयोग आभार प्रकट गर्दछ। मतदान कार्यलाई सफल बनाउने कार्यमा सहयोग पुर्याउने नेपाल सरकार, मित्र राष्ट्र, दात्री निकाय, विकास साझेदार संस्था तथा अन्तर्राष्ट्रिय समुदाय एवं राष्ट्रिय अन्तर्राष्ट्रिय पर्यवेक्षक तथा नागरिक समाज, आम मतदाता, सम्पूर्ण सञ्चारकर्मीको सहयोग एवं सद्भावप्रति आयोग धन्यवाद दिन चाहन्छ। राजनीतिक दलका प्रतिनिधिहरूको रोबरमा मतदान सम्पन्न भई दलहरूका प्रतिनिधिहरूकै सहयोग र समन्वयमा मतपेटिका ढुवानी भई मतगणना कार्य सुरु गर्न हुन लागेको हो। नेपाली मतदाताले मतपत्रको माध्यमबाट व्यक्त गरेको मतादेशलाई सहज रूपमा स्वीकार्न निर्वाचन आयोग सबै राजनीतिक दल तथा उम्मेदवारहरूसँग हार्दिक अपिल गर्दछ। साथै निर्वाचन प्रचार प्रसारमा दलहरूबीच देखिएको सौहार्दता, मतगणनापछि हुने हार र जितको परिणामलाई पनि सहज रूपमा लिई उच्च राजनीतिक संस्कार प्रकट गर्न सबै राजनीतिक दल तथा उम्मेदवार प्रतिबद्ध रहनु भएको विश्वास आयोगले लिएको छ। आदरणीय पत्रकार मित्रहरू, दोस्रो चरणको प्रतिनिधि सभा र प्रदेश सभा सदस्य निर्वाचनको मतदान कार्यलाई सफल बनाउन र विभिन्न ठाउँबाट प्रत्यक्ष प्रसारण मार्फत मतदातालाई सुसूचित पार्ने कार्यमा सञ्चारकर्मीहरूले पुर्याउनु भएको योगदानको आयोग उच्च प्रशंसा गर्दछ। साथै मतदानको समाचार सङ्कलन र सम्प्रेषणमा सञ्चारकर्मी मित्रहरूले देखाउनु भएको जाँगर, उत्साह र लगनशीलताको आयोगले उच्च कदर गरेको छ। धन्यवाद।
प्रमुख निर्वाचन आयुक्तज्यू, सर्वप्रथम तपाईँलाई बधाई, सफलताको शुभकामना दिन चाहन्छु, किनभने नेपालको इतिहासमा तपाईँले महत्त्वपूर्ण काम गर्नुभएको छ। तर हाम्रो देशमा के छ भन्दाखेरि 2048 सालदेखि अहिलेसम्मको परम्परालाई हेर्ने हो भने चुनाव हुन्छ, चुनावको परिणाम आइसकेपछि हार्नेले त्यसलाई सजिलै स्वीकारेको इतिहास छैन। यसपटकको निर्वाचनमा पनि आजबाट जसरी परिणाम आउँदैछ, भोलि कुनै हार्ने शक्तिले, दलले हामी यो परिणामलाई मान्दैनौँ भन्ने सङ्केत तपाईँले पाउनु भएको छ कतैबाट? विगतमा पनि भयो, 2070 सालमा पनि भएको थियो। बताइदिनुहोस्, चुनाव धाँधली रूपमा भएको छ भन्ने आधार आज जनतालाई आश्वस्त पारिदिनु, जनता जान्न चाहन्छ।
धन्यवाद। विगतका सबै घटना दोहोरिँदैन। विगतका सबै घटनाबाट पाठ सिकेर निर्वाचन आयोगले आफ्नो निर्वाचन व्यवस्थापनको कार्यलाई अगाडि बढाएको छ र अहिले मतगणना निष्पक्ष स्वतन्त्र रूपमा सम्पन्न भएपछि आएको परिणामलाई, त्यो परिणामलाई सबै राजनीतिक दल, उम्मेदवार र हामी सबैले स्वीकार गर्नुपर्छ र गर्छ। यो कुरामा हामी विश्वस्त छौँ। केही हुँदैन, पुनः मतदान हुँदैन।
बिहानैदेखि लाइन 7 बजे अगाडि नै मान्छे उपस्थित हुनुहुन्छ भन्नुभयो, धेरै तर त्यति पाइएन।
तपाईँहरू गठा थिएन होला।
कम मतदाताहरू।